नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 22 गते शनिबार, सन् 2024 सेप्टेम्बर 7 तारिक, भदौ शुक्ल पक्षको गणेश चतुर्थी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारले विगतका 7 वर्षमा जस्तै यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी भेट्टाउन सकेन। सरकारी सेवा बढी प्रक्रियामुखी, कर्मचारीलाई प्रविधि मैत्री बनाउन आवश्यक।
भूकम्प प्रभावित बस्तीको पुनर्निर्माणमा उस्तै अन्योल। कर्णालीको सामुदायिक विद्यालयमा विद्यार्थी र शिक्षक संख्या घट्दो, नतिजा पनि कमजोर।
टिकटक पूर्ण रूपमा खुलेसँगै यसको दुरुपयोग हुने चिन्ता पनि उत्तिकै, जिम्मेवारीपूर्वक प्रयोग गर्न प्रहरीको आग्रह।
आफ्नो अभिव्यक्ति, आफ्नो पोस्ट, आफ्ना भिडियो, आफ्नो अडियो जुन दिनुहुन्छ, क्रिएसन तपाईँले पोस्ट गर्नुहुन्छ आफ्नो प्रोफाइलमा, त्यसले चाहिँ कसैलाई चाहिँ अहित नहोस्, त्यसमा विशेष ध्यान दिनु पर्यो हामीले।
अघिल्लो महिना अमेरिकामा 1,42,000 रोजगारी थपियो, बेरोजगारी दर 4.2%।
र एन्फा महिला लिगमा निरु र दिपाको ह्याट्रिकमा पुलिसले सुदूरपश्चिमलाई 9 गोलले हरायो। स्कटल्यान्डसँगको टी20 श्रृङ्खला अस्ट्रेलियालाई दोस्रो खेलमा जोस इङ्ग्लिसको कीर्तिमानी शतक।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Atal छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा,
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले विगतका 7 वर्षमा जस्तै यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी भेटाउन सकेन। त्यसकारण सर्वोत्कृष्ट कर्मचारी सेवा पुरस्कारको घोषणा बिना नै आज 21औं निजामती सेवा दिवस मनाइँदैछ। हरेक वर्ष भदौ 22 गते निजामती सेवा दिवस मनाइने गरिन्छ। निजामती सेवाका 86,000 कर्मचारीमा 2074 साल यता सर्वोत्कृष्ट भनेर कुनै कर्मचारीलाई पनि पुरस्कृत गरिएको छैन। योग्य र सक्षम कर्मचारी नभेटेपछि सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार यस वर्ष पनि कसैलाई नदिएको स्रोतले बताएको भन्दै नागरिक दैनिकले खबर लेखेको छ। यस वर्ष 20 कर्मचारीले निजामती सेवा पुरस्कार र 20 कर्मचारीले उत्कृष्ट निजामती सेवा पुरस्कार पाउने भएका छन्। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार अहिलेसम्म 4 जनाले मात्रै पाएका छन्। यस्तै सरकारले हरेक वर्ष निजामती सेवा दिवस मनाए पनि स्थायी सरकारका रूपमा रहेको निजामती प्रशासनले दिने सेवाप्रति आम नागरिक पूर्ण रूपमा सन्तुष्ट हुन नसकेका खबर गोरखापत्रले छापेको छ। सरकारी सेवा बढी प्रक्रियामुखी हुँदा सेवा लिने नै कठिन हुने गरेकाले निजामती प्रशासन सेवाग्राही मैत्री बन्न नसकेको हो। समग्र कर्मचारीको छाता ऐनका रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन जारी हुन नसक्दा कर्मचारीको वृत्ति विकास अवरुद्ध भएकाले कर्मचारी स्वयं उत्साहित भएर सेवा प्रदान गर्न नसकेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव भरतमणि सुवेदीले अबको निजामती प्रशासनलाई प्रविधि मैत्री बनाई सरल र सहज रूपमा सेवा प्रवाह गर्नुपर्ने बताउनु भएको छ।
गएको वर्ष कार्तिक 17 गते गएको भूकम्पका कारण जाजरकोटमा मात्रै 48,517 लाभग्राही कायम भएका छन्, जसमध्ये 34,954 अस्थायी आवास निर्माण भएका छन्। बाँकी परिवार तिरपाल र पुरानै घरमा बस्न बाध्य छन्। जाजरकोटका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीका अनुसार स्थानीय तहको खातामा दोस्रो किस्ताको अस्थायी आवास बापतको 25,000 रुपैयाँ रकम पठाएपछि वडा कार्यालय मार्फत वितरण भइरहेको छ। त्यस्तै रुकुम पश्चिमका 16,000 भूकम्प पीडितका लागि दोस्रो किस्ताको रकम निकासा भएको छ। उनीहरूलाई अस्थायी आवास निर्माण बापत पहिलो चरणमा पनि 25,000का दरले रकम दिएको थियो भने यसपालि 40 करोड रुपैयाँ स्थानीय तहको खातामा पठाएको रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले बताउनुभयो। उहाँका अनुसार जिल्लाभर 32,006 जना लाभग्राही कायम भएका छन्। बाँकीलाई पनि रकम दिने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट थप बजेटको माग गरिएको उहाँले जानकारी दिनुभयो। संघीय सरकारले चालु आर्थिक वर्षको बजेटमा पुनर्निर्माणका लागि 21 अर्ब रुपैयाँ छुट्याएको छ, तर रकम अर्थ मन्त्रालयको अबन्डा कोषमा राखिएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताउनुभयो। भूकम्पपछिको उद्धारमा सरकारी प्रयास सन्तोषजनक भए पनि अहिले बेवास्ता भइरहेको नागरिक अगुवा राजु विक्रम शाह बताउनुहुन्छ। सरकारले पुनर्निर्माणलाई व्यवस्थित बनाउन अस्थायी आवास निर्माण कार्यविधिमा संशोधन गर्न आवश्यक रहेको रेडक्रस कर्णाली प्रदेशका महासचिवले बताउनु भएको छ। यसैबीच रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 डुडुवाका 43 परिवार पहिरोले विस्थापित बनाएपछि 2 हप्तादेखि तिरपालको सहारामा कोही सडकमा कोही डाँडामा बसिरहेका छन्। डुडुवाको मजुवा सल्लेटारका अल्पसंख्यक थामी समुदायका 32 परिवारसहित मङ्सिरेका 6, पातलेका 3 र नागीका 2 परिवार पहिरोले विस्थापित बनेका हुन्। यी घरका 193 जना सुरक्षित स्थान खोजेर तिरपालको भरमा रात काटिरहेका छन्। भूकम्प प्रभावित बस्तीको पुनर्निर्माणमा अन्यल र रामेछाप दोरम्बाका पहिरो पीडितलाई गाँस्न बास शीर्षकको यी खबर कान्तिपुर दैनिकले छापेको छ।
पछिल्लो एसईई परीक्षामा कर्णाली प्रदेशबाट सहभागी 35,061 परीक्षार्थी मध्ये 20,384 जना अनुत्तीर्ण भए। राष्ट्रिय नतिजा अनुसार औसतमा कर्णाली प्रदेश कमजोर देखिन्छ। गएको असारमा प्रकाशित नतिजामा देशभरका 52% विद्यार्थी फेल भएका थिए। कर्णालीमा भने 58.5% विद्यार्थी फेल भएका छन्। निजी र सामुदायिक गरेर प्रदेशका 730 विद्यालयका विद्यार्थी परीक्षामा सामेल भएकोमा 46 विद्यालयका एकजना विद्यार्थी पनि पास हुन सकेनन्। कर्णालीको सामुदायिक विद्यालयमा विद्यार्थी र शिक्षक संख्या घट्दो छ भने नतिजा पनि सन्तोषजनक देखिएको छैन। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका शिक्षा शाखा प्रमुख धीरेन्द्र प्रसाद शर्माका अनुसार गाउँमा परीक्षा स्थल फितलो हुने र चिडचोरेर पास गर्न सहज हुने भएकाले पढाइ सदरमुकामतिर र परीक्षा दुर्गमका विद्यालयबाट दिने गरेको पाइएको छ। कान्तिपुरले खबर लेखेको छ।
सर्वोच्च अदालतले जोतभोग गरेकै आधारमा गुठी जग्गामा गुठियारको महियानी हक कायम नहुने ऐतिहासिक फैसला गरेको छ। न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर नहकुल सुवेदी, विनोद शर्मा र सुनिल कुमार पोखरेलको वृहत पूर्ण इजलासले गुठी बापत राखेको जग्गा कमाएकै आधारमा मोही हक कायम गरी बिक्री गर्ने अवस्था सिर्जना हुँदा गुठी राख्नुको पवित्र उद्देश्य नै खण्डित हुने फैसला गरेको हो। सर्वोच्चले गुठी जग्गा जोतभोग गरी आम्दानी प्राप्त गर्ने साथै त्यस्तो जग्गामा आफू मोही भएको भनी हक खोज्ने तर तोकिएको गुठीको दायित्व पूरा नगर्ने व्यवहारलाई न्यायसंगत मान्न नसकिने व्याख्या गरेको छ। जोतभोग गरेकै आधारमा मैयानी हक नहुने, गुठी जग्गा हिनामिनामा सर्वोच्चको फैसला शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
कायाकैरनमा सामाजिक सञ्जाल टिकटकको प्रयोगमा कसरी जिम्मेवार हुने भन्ने जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारले विगतका 7 वर्षमा जस्तै यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी भेट्टाउन सकेन, सरकारी सेवा बढी प्रक्रियामुखी, कर्मचारीलाई प्रविधि मैत्री बनाउन आवश्यक, भूकम्प प्रभावित बस्तीको पुनर्निर्माणमा उस्तै अन्यल, कर्णालीको सामुदायिक विद्यालयमा विद्यार्थी र शिक्षक संख्या घट्दो, नतिजा पनि कमजोर। जोत भोग गरेकै आधारमा मोहियानी हक नहुने सर्वोच्चको फैसला लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। सामाजिक सञ्जाल टिकटकमा सरकारले लगाएको प्रतिबन्ध औपचारिक रूपमा हटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमा लगाएको प्रतिबन्ध हटाउन इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई निर्देशन दिएसँगै सबैजसो मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीले टिकटकमाथि लगाएको रोक हटाएका छन्। अब नेपालमा सहज रूपमा टिकटक चल्न थालेको छ। प्रतिबन्ध हटेर टिकटक खुल्नासाथ कतिपयले यसलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने, मनोरञ्जनात्मक सामग्री सिर्जना गर्ने र विभिन्न समुदायसँग जोडिने सकारात्मक मञ्चका रूपमा फेरि प्रयोग गर्न थालेका छन्। तर टिकटकको दुरुपयोग हुन सक्ने तर्फ पनि धेरैको चासो र चिन्ता छ। प्रहरीले अरू सामाजिक सञ्जालसँगै टिकटकलाई पनि जिम्मेवारीपूर्वक प्रयोग गर्न सुझाव दिएको छ। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
नयाँ नयाँ रिलिज भएको गीतहरू तिनीहरू पनि हामीले टिकटकबाटै थाहा पाउँथ्यौँ पहिला पहिलातिर त। अनि यो फिल्महरूको पनि सानो सानो पार्टहरू हालिदिन्थे, अनि त्यो राम्रो लाग्यो भने चाहिँ फिल्म हेर्ने, नभए फिल्मै नहेर्ने। अब एउटा लिमिटेड मान्छेहरूसँग कनेक्टेड भइसकेको थियौँ हामी टिकटकमा, अनि अब एउटा राम्रो कनेक्सन भइसकेको छ टिकटकमा मान्छेहरूसँग, त्यसैले अब पक्कै नै कन्टिन्यू त दिन्छु म यसलाई।
सामाजिक सञ्जाल टिकटक खुल्न साथ अरू प्रयोगकर्ता जस्तै काठमाडौँ गौशालाकी अनुषा घिमिरे पनि उत्साहित हुनुहुन्छ। टिकटकमा विभिन्न खालका सामग्री देख्न पाइन्छ। कतिपयले यसलाई सृजनात्मक रूपमा प्रयोग गरेका छन्, कतिपयले यसको दुरुपयोग पनि गरेका छन्। गलत सूचना, आपत्तिजनक सामग्री र हिंसा प्रवर्धन गर्ने गतिविधिका कारण टिकटक विवादास्पद बनेको छ। कतिपयले टिकटकको प्रभावले सामाजिक सद्भाव बिग्रिएको, सांस्कृतिक मूल्यहरू घटेको र द्वन्द्व उत्पन्न भएको महसुस गरेका छन्। टिकटक प्रयोगकर्ता काठमाडौँ कलङ्कीकी पूजा भूषाल।
परिवारमा भएको सानो सानो इभेन्टहरू हुन्छ हैन, अब बच्चा जन्मेको हुने भयो, अब मान्छेको मृत्यु हुँदा भएको हुने भयो, एक्सिडेन्ट हुँदाखेरि हुने भयो, त्यो सबै चिजहरू पनि टिकटकमा हाल्न थाले। त्यसले गर्दा पीडित मान्छेलाई त अप्ठ्यारो पर्ने भयो नि त। सानो सानो भिडियो छ भनेर मान्छेले हेर्ने त भए, एकछिन आधी घन्टा हेर्छु भनेर हेर्न थाल्यो भने 4-5 घन्टा बितेको उसले थाहै पाउने भएन के। मान्छेले कसरी यसलाई चलाउँछ, कसरी यसलाई प्रयोग गर्छ, त्यसमा चाहिँ टिकटक कसरी लिने भन्ने कुरामा चाहिँ भर पर्ने भयो।
टिकटकले कला, सङ्गीत, व्यापार व्यवसायको विज्ञापन तथा अरू सृजनात्मक क्षमताहरूलाई विश्वभर फैलाउन मद्दत गरेको छ। टिकटकबाटै कतिपयले राम्रो आय आर्जन समेत गरेका छन्। यद्यपि टिकटकको दुरुपयोगले सामाजिक सद्भावनामा असर गर्न सक्ने चिन्ता पनि बढ्दै गएको छ। यसबारे प्रहरीको साइबर ब्युरोका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी दीपक राज अवस्थीका कुरा सुनौ।
नैतिकताको कमी हो के हो, हाम्रो शिष्टाचार अथवा समाज हाम्रो कहाँतिर गइरहेछ भने नेगेटिभ पार्टतिर हामी बढी त्यस्तै भिडियोहरू बढी भ्युज हुन्छन् जुन नेगेटिभ छन्। र इभन अहिले त कस्तो भइरहेछ तपाईँको समथिङ यस्ता टुलहरू छन् जसले चाहिँ कुनै एउटा भिडियो मार्गको साउन्ड जोडिदिने होइन, त्यो भएर पनि प्रवृत्ति भइरहेछ, कसैको अनुहार कसैको बडीमा कसैको अनुहार जोडिदिने, यसरी पनि भइरहेछन् भने यो पनि गलत प्रक्रिया हो। यो पनि हाम्रो कानुनले चाहिँ यसलाई वर्जित गरेको कुरा हो, यो पनि अपराधमा गनिन्छ।
सामाजिक सञ्जाल चलाउँदा र कुनै पनि सामग्रीमा प्रतिक्रिया जनाउँदा मर्यादापूर्वक व्यवहार गर्न आवश्यक छ। बहसमा संयमित भाषा र तर्कपूर्ण विचार प्रस्तुत गर्नुपर्छ। टिकटक लगायत अन्य सञ्जालमा पनि कानुन र नियमहरूको पालना अनिवार्य छ। विशेष गरी अभद्र व्यवहार, जातीय वा धार्मिक हिंसालाई प्रोत्साहन गर्ने सामग्री पोस्ट नगर्ने र सामाजिक सद्भाव खलबलिने कुनै पनि कुरा गर्नु हुँदैन।
मेरो भनाइले कसै व्यक्तिलाई, कसै सङ्गठनलाई या राष्ट्रलाई अहित हुन्छ, नकारात्मक प्रभाव पार्छ भने त्यो चाहिँ दुरुपयोग हो भन्छु म।
टिकटक लगायतका सामाजिक सञ्जालको दुरुपयोग हुन नदिन के कुरामा सचेत हुने त? साइबर ब्युरो भोटाहिटीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी दीपक राज अवस्थीको सुझाव सुनौ।
आफ्नो अभिव्यक्ति, आफ्नो पोस्ट, आफ्ना भिडियो, आफ्नो अडियो जुन दिनुहुन्छ, क्रिएसन तपाईँले पोस्ट गर्नुहुन्छ आफ्नो प्रोफाइलमा, त्यसले चाहिँ कसैलाई चाहिँ अहित नहोस्, त्यसमा विशेष ध्यान दिनु पर्यो। हामीले कसैको अश्लील फोटो बनाइदिनु भएन र त्यस्ता कन्टेन्टहरू छन् भने त्यसलाई लाइक गर्ने, त्यसलाई सेयर गर्ने अथवा त्यसलाई चाहिँ फर्दर चाहिँ इन्हेन्स गर्ने त्यस्तो पनि गर्नु भएन। फेरि गलत कुरालाई प्रमोट नगरौँ, कसैलाई सिकाउनतिर जाने हो कि जस्तै एआईकै प्रयोग गरेर पनि सिकाउन मिल्छ होइन, राम्रा कुराहरू बनाउन मिल्छ, भिडियो बनाउनु छ भने सिकाउनेतिर जाउँ त्यो क्रिएसन, न कि कसैलाई चाहिँ हेट गर्ने अथवा कसैलाई चाहिँ क्यारेक्टर चाहिँ लुज गराउनेतिर नजाने भने चाहिँ यसरी चाहिँ हामीले चाहिँ जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई र समस्त नागरिकलाई यही आग्रह गर्छु।
निर्माण व्यवसाय सम्बन्धी कर्जाको वर्गीकरण मार्फत नेपाल राष्ट्र बैंकले निर्माण व्यवसायको ऋणलाई के कस्तो राहत दिएको छ भन्ने थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
विभिन्न किसिमका ग्यारेन्टी जस्ता गैर कोषमा आधारित सुविधा वा क्रेडिट कार्डबाट सिर्जना भएको कर्जा शीर्षकमा लेखाङ्कन भएको 90 दिन नागेमा पहिले ऋणीलाई कालो सूचीमा राख्ने व्यवस्था थियो। कालो सूचीमा परेपछि त्यसको गणना खराब कर्जामा हुन्थ्यो। नयाँ व्यवस्था अनुसार अब जमानत दाबी भएको त्यस्तो कर्जा 90 दिनसम्म असुल भएन भने पनि खराब कर्जामा वर्गीकरण हुँदैन। बैंक तथा वित्तीय संस्थाले त्यस्तो कर्जालाई आर्थिक वर्ष 2081-82 मा बाखा नागेको अवधिको आधारमा वर्गीकरण गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काभ्रेको बेथानचोक गाउँपालिका ढुङखर्कका किसान मोहन कृष्ण तिमल सिन्हाको बारीभरि बन्दाकोबी र मुला बेच्न तयार छ। सिजनमा सबैभन्दा कम भाउ आउने तरकारीमा पर्ने बन्दाकोबीको न्यूनतम मूल्य काठमाडौँको कालीमाटीमा नै 50 रुपैयाँ छ। तिमल सिन्हाले 40 रुपैयाँ प्रति किलोसम्ममा बेचिरहनु भएको छ। मुलाको सोचे जस्तो मूल्य नआए पनि 20 रुपैयाँ किलोमा बिक्री भइरहेको छ। तिमल सिन्हा जस्तै बनेपा नगरपालिका 2 नालाका दिवाकर दाहालले दशैंमा नयाँ आलु बजारमा ल्याउने गरी काम गरिरहनु भएको छ। अहिले बजारमा नयाँ आलुको 60 रुपैयाँ किलोमा बिक्री हुन्छ। यी दुई किसान प्रतिनिधि मात्रै हुनुहुन्छ। उहाँहरूले बजारको माग अनुसार बालीपात्रो बनाएर त्यसै अनुसारको उत्पादन गरी व्यावसायिक कृषिमा सफलता हासिल गर्नुभएको हो। पाँचखालमा हरेक वर्ष वैशाखदेखि असारसम्म गोलबेडा नबिकेर किसानले खेतमै फाल्ने गरेका छन्। कृषक भेषराज दुनवारले विकट भूगोल र कृषि प्रसारमा काम गर्ने दक्ष जनशक्तिको कमी हुँदा त्यसको प्रत्यक्ष असर नेपाली किसानलाई परिरहेको बताउनुभयो। बालीपात्रो प्रयोग गर्न नसक्दा भारतीय उत्पादनले नेपाली उत्पादनलाई असर पारिरहेको छ। लामो समयदेखि कृषि अनुसन्धानमा क्रियाशील कृषि प्रचार अधिकृत कृष्ण धितालले किसानसँग रहेका स्मार्टफोन र इन्टरनेटको प्रयोगबाट कृषि मोबाइल एपको सहजै प्रयोग गर्न सक्ने भए पनि त्यसको प्रयोग हुन नसकिरहेको स्वीकार गर्नुभयो। उहाँले नेपालमा एकजना कृषि प्राविधिकले 1333 घरधुरी किसानलाई कृषि प्रसारको सेवा दिनुपर्ने बाध्यता भएकाले प्रविधिको प्रयोगबाट मात्रै किसानले लाभ लिन सक्ने बताउनुभयो। बालीपात्रो बनाएर व्यवसाय कृषि शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। अघिल्लो महिना अगस्तमा अमेरिकामा 1,42,000 रोजगारी थपिएको छ। अमेरिकी रोजगारीका अवसर वृद्धि र भर्नाले अगस्तमा गति लिएको सरकारी तथ्याङ्कले देखाएको हो। रोजगारीका अवसर वृद्धि र भर्नामा देखिएको वृद्धिसँगै अमेरिकामा बेरोजगारको दर केही घटेको छ। श्रम विभागका अनुसार बेरोजगारी दरमा सामान्य अर्थात् 0.1% कमी आएर 4.2% कायम भएको समाचार संस्था एएफपीले जनाएको छ। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको चीनले गएको महिना 1,42,000 रोजगारी सिर्जना गरेको थियो, तर जुलाईमा यो संख्या 89,000मा सीमित थियो।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा हिजो भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 9 गोलले हराएको छ। विभागीय टोली पुलिसले आफ्नो दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई फराकिलो अन्तरले हराउँदै पहिलो जित निकालेको हो। 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसका निरु थापा र दिपा नेउपानेले ह्याट्रिक गरे। पूजा राणा मगर, अनुष्का शेर्पा र घिमकुमारी गुरुङले एक एक गोल गरे। हिजो भएको पहिलो खेलमा सङ्कटा क्लब र चन्द्रपुर नगरपालिकाले गोलरहित बराबरी खेले। आज एपीएफ र त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोली सहभागी छन्।
स्कटल्यान्डसँगको T20 श्रृङ्खला अस्ट्रेलियाले जितेको छ। 3 खेलको श्रृङ्खला अस्ट्रेलियाले एक खेल अगाडि नै जितेको हो। घरेलु टोलीलाई पहिलो खेलमा 7 विकेटले हराएको अस्ट्रेलिया हिजो भएको दोस्रो खेलमा 70 रनले विजयी भयो। अस्ट्रेलियाले दिएको 197 रनको लक्ष्य पक्ष्याएको स्कटल्यान्ड 16 ओभर 4 बलमा 126 रनमा अल आउट भयो। टस हारेर पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 196 रन बनाएको थियो। यो खेलमा अस्ट्रेलियाका लागि विकेट किपर जोन्स इङ्ग्लिसले 49 बलमा 103 रन जोड्यो। 43 बलमा शतक बनाएर उनी अस्ट्रेलियाका लागि T20मा सबैभन्दा कम बलमा शतक बनाउने खेलाडी बनेका छन्। यसअघि आरोन फिन्च, ग्लेन म्याक्सवेल र इङ्ग्लिसले नै समान 47 बलमा शतक पूरा गरेका थिए। दुई देशबीचको तेस्रो तथा अन्तिम खेल आज हुनेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। तराई मधेसमा गएराती उदाउँदो चन्द्रमालाई अर्घ दिँदै चौठ चन्द्र पर्व अर्थात् चन्द्रमाको पूजा सम्पन्न भएको छ।
कर्णालीमा जन्मदेखि मृत्युसम्मका सम्पूर्ण काममा अत्यावश्यक मानिन्छ पञ्चै बाजा। बच्चा जन्मिँदा होस् कि बिहे गर्दा होस्, दशैं मनाउँदा होस् कि देवी देवताको पूजा गर्दा होस्, जब पञ्चै बाजा घन्किन्छ अनि मात्रै रौनकता छाउँछ। दमाहा, झ्याली, ट्याम्को, सहनानाई र ढोलाकी जब एकसाथ बज्छन् अनि मात्रै माहौल तात्छ। मेला उत्सव र भोजमा अर्कै उमङ्ग छाउँछ। तर आजभोलि कर्णालीमा पञ्चै बाजा हराउन थालेको छ। दलितले मात्रै बजाउने हो भन्ने परम्परागत मान्यताका कारण नयाँ पुस्ता पञ्चै बाजा बजाउन चाहँदैनन्। पुरानो पुस्ता पनि बाजागाजामा जातीय विभेद हुन थालेको भन्दै यसबाट अलग हुँदैछन्। हराउँदै पञ्चै बाजा बजाउने माथि जातीय विभेद, व्यावसायिकताका लागि छैन नीति शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
फेरि पनि कर्णालीकै अर्को खबर। कर्णाली राजमार्गमा पछिल्ला 9 आर्थिक वर्षमा भएका दुर्घटनामा 991 जनाको ज्यान गएको छ। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने यो राजमार्गको यात्रा सधैँ जोखिमपूर्ण हुने गरेको खबर नागरिक दैनिकले छापेको छ।
ताप्लेजुङको ओलाङचुङ गोलामा रहेको सीमा नाका टिप्ताला भन्ज्याङ गएको 11 जेठदेखि खुला भएको छ। तर तिब्बतले नाकाबाट याक तथा चौरी आयात निर्यातलाई भने अझै खुला नगर्दा किसान मारमा परेका छन्। कोरोना महामारीमा तिब्बतले बन्द गरेको नाका 5 वर्षपछि खुला गरे पनि नाका हुँदै चौरी बिक्रीमा भने प्रतिबन्ध नहटेको गुनासो छ। टिप्ताला नाका त खुल्यो तर चौरी बेच्न अझै प्रतिबन्ध शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतका अधिकांश फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन जान थालेको छ। आफूले दायर गरेका धेरै मुद्दामा विशेष अदालतले सफाई दिएपछि अख्तियारले झन्डै एक महिनामै 36 फैसला उप पुनरावेदन दर्ता गरेको खबर हिमालय टाइम्सले छापेको छ।
नेपाल प्रहरीमा master in police science MPS course औपचारिक रूपमा अघि बढेको छ। प्रहरीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयबीच MPS सञ्चालनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ।
र सरकारले घोषणा गरेको 16 लाख विदेशी पर्यटक यस वर्ष भित्र्याउने लक्ष्य चुनौतीपूर्ण रहेको खबर नयाँ पत्रिकाले छापेको छ। काया कैरनमा अब पालो उखानको।
गणेशको भुँडी कुन खाली कुन भरी।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारले विगतका 7 वर्षमा जस्तै यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी भेट्टाउन सकेन। सरकारी सेवा बढी प्रक्रियामुखी, कर्मचारीलाई प्रविधि मैत्री बनाउन आवश्यक।
भूकम्प प्रभावित बस्तीको पुनर्निर्माणमा उस्तै अन्यल। कर्णालीको सामुदायिक विद्यालयमा विद्यार्थी र शिक्षक संख्या घट्दो, नतिजा पनि कमजोर।
टिकटक पूर्ण रूपमा खुलेसँगै यसको दुरुपयोग हुने चिन्ता पनि उत्तिकै, जिम्मेवारीपूर्वक प्रयोग गर्न प्रहरीको आग्रह।
अघिल्लो महिना अमेरिकामा 42,000 रोजगारी थपियो, बेरोजगारी दर 4.2%।
र एन्फा महिला लिगमा निरु र दिपाको ह्याट्रिकमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 9 गोलले हरायो। स्कटल्यान्डसँगको टी20 श्रृङ्खला अस्ट्रेलियालाई दोस्रो खेलमा जोस इङ्ग्लिसको कीर्तिमानी शतक।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले केही दिन अगाडि बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एकजना नेताको घर छ, घरभित्र नेताजी पत्रिका पढिरहेका छन्, चिया पनि पिइरहेका छन्। नजिकै उनकी श्रीमती उभिएकी छिन्। बाहिर एकजना व्यापारी कराउँदैछ, खाली सुटकेस, पुराना कागज। त्यो सुनेर नेता श्रीमानसँग श्रीमती भन्दैछिन्, तपाईँले राजनीति छोड्ने कुरा कबाडीले पनि थाहा पाएछ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।